समीकरण विशेष रूपले होइन सर, नयाँ समीकरण भनेर तपाईँले एउटा पार्टी स्थापित गर्नु लाग्नुभएको छ। त्यसभन्दा अघि हाम्रो पार्टीमा तपाईँले दार्जिलिङको चुनाव, नगरपालिका चुनावमा पनि तपाईँले भारी मतमा तपाईँले भोट जित्नुभएको थियो र आफ्नो नगरपालिकाको जो उयो ठाउँ छ, त्यसलाई पनि तपाईँले हातमा पार्न सक्नुभएको थियो। तर त्यस समयमा केही महिना, 3 महिना हुनसक्छ सर, त्यस अवधिभित्र नै सर त्यो भोट पनि भताभुङ्गै पारेर अन्य उयसमा नै गएको हामी देख्यौँ सर। अनि त्यति मात्र नरहेर तपाईँको पार्टीबाट सभासद चुनावमा पनि धेरै मात्रामा सभासदहरूले पनि जितिसकेका थिए। अनि त्यसमा कतिपय सभासदहरू अन्य पार्टीमा पनि गए, होइन सर? अनि यस्तो हजुर सर, त्यस्तो भइरहेको छ।
पञ्चायतमा पनि त्यस्तै भयो।
अब यो नयाँ समीकरणमा त के आशा गर्नु सकिन्छ त सर? अब कसै अब निराश भाइको भनाइअनुसार हो भने जो जो अब नयाँ पार्टीमा, जो अब नयाँ समीकरणमा आउनेवाला छन्, जो नेतृत्व गर्नेहरू विभिन्न पार्टीकाहरू, गोजमुमो, गोरामुमो लगायत अन्यको, तिनीहरू चाहिँ अब जो आउनेवाला छन् नयाँ समीकरणमा, तिनीहरू भनेको एउटा पुरानो रक्सी नयाँ बोतलमा हालेको जस्तै हो मात्र हो भन्ने उहाँको एक प्रकारको बयान पनि आइरहेको छ नि सर। अब तपाईँको लागि कतिको चुनौती चाहिँ छ सर यो अब जुन चाहिँ यो नयाँ समीकरण जुन चाहिँ तपाईँले एउटा पार्टी तपाईँले बनाउनु लागिरहेको छ, कतिको चुनौती छ जस्तो लाग्छ सर?
एउटा चाहिँ भाइले अब उहाँले इन्सिक्योर भएको होला, होइन, कि अब एउटा नयाँ शक्ति जन्मिँदैछ भनेर, अनि उहाँले उहाँको धर्म निभाएको। अनि old wine in new bottle, political tourist, हाम्रो ठुलो ठालाहरूलाई जो चाहिँ सुभाष घिसिङसँग पार्टी स्थापना गर्ने उहाँहरूको थियो, उहाँहरूको ठुलो हात थियो टिएमसीको, होइन। उहाँहरूलाई ठुलो ठालाहरू हाम्रो सिनियर अग्रजहरूलाई यसरी होचाउनु चाहिँ हुँदैन एउटा। अनि पोलिटिकल टुरिस्ट भन्नुहुँदैछ, तर अब टुरिस्टै हो भने उहाँले कसको टिकट, बेङ्गलोर जाने टिकट किनेर चाहिँ उहाँ कलकत्ता पुगिरहेको छ नि त, किनभने उहाँको पनि आज पनि अन्यलमा छ नि त, उहाँ बिजेपीको हुन् कि जिएनएलएफको हुन्।
पहाडको बुद्धिजीवीहरूको भनाइअनुसार, युवाहरूको भनाइअनुसार हो भने पहाडको विभिन्न राजनीतिक पार्टीहरूले केवल बङ्गालको व्यवस्थालाई मात्र लागि मात्र एउटा 26लाई हेरेर मात्र नयाँ समीकरण बनाएको हो कि भन्ने एक प्रकारको हुन्छ नि सर, विचारहरू पनि त्यहाँ पोखिरहेको पनि हामी देखिरहेको छौँ। अनि जिटिएलाई पो ताकेको हो कि भन्ने यस्तो खालके पनि प्रश्नहरू आइरहेको छन् सर। यो विषयमा त नयाँ समीकरणको त के छ खास एजेन्डा सर?
त्यो एजेन्डा 22 तारिक स्पष्ट हुन्छ।
सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत जनाउँदै र आज हामी अजय एडवर्डज्यू कहाँ हामी आएका छौँ र यस समय हामी जुन यो 22 तारिकको विषयमा अहिले विशेष गरेर सम्पूर्ण दार्जिलिङ क्षेत्रभरि नै यस विषयमा चर्चा अनि परिचर्चा भइरहेको छ। अनि यसै सन्दर्भमा नै हामी हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डजीसँग केही बातचित गर्न लागिरहेका छौँ। सरलाई स्वागत छ।
हुन्छ।
र अहिले हाम्रो पार्टी दार्जिलिङमा एउटा सशक्त, एउटा स्ट्रङ विपक्षी पार्टी हुँदाहुँदै फेरि पनि 22 तारिक चाहिँ किन एउटा नयाँ समीकरण, फेरि पनि किन एउटा एकीकरण, पहाडलाई एकजुट बनाएर एउटा पार्टी, एउटा नयाँ पार्टीको गठन हुन लागिरहेको छ अनि उक्त विषयमा भनिदिनुहोस्।
पार्टी पार्टी भन्नु मिल्दैन होला, होइन। यो जुन चाहिँ जातीय एकताको एउटा पोलिटिकल मञ्च तयार हुँदैछ, आवश्यकता आज समय काल परिस्थितिको आवश्यकता, हाम्रो जातिको लथालिङ्गैपना, क्षेत्रीय व्यवस्थाहरू भनौँ, सोचेको थियौँ हामीले पनि पञ्चायत धेरै सालपछि आएर गाउँ बस्तीमा एउटा डेभलपमेन्टको मूल फुट्छ भनेको जग्गा जग्गामा त पञ्चायत त जिटिए भन्दा पनि भ्रष्टाचारमा लिप्त भइरहेको हामी देख्दैछौँ। क्षेत्रीय कुराहरू त छँदैछ, होइन, अनि जातीय मुद्दामा आज स्वर पनि नउठाउने सक्ने आज हामी भइरहेछ। जातीय बचाउनुपर्छ हाम्रो यो क्षेत्रीय एकीकरण, जातीय एकताको निम्ति। अनि जुन चाहिँ मुद्दा यो नयाँ एकीकरणले ल्याउँछ, त्यो मुद्दामा हामी समर्पित भएर हाम्रो पार्टीको जतिजना काडर, जतिजना नेतृत्व, जतिजना इलेक्टेड सभासददेखि लिएर काउन्सिलरगणहरू सबै हामी मिलेर चाहिँ यो नयाँ जातीय एकीकरणको जुन चाहिँ मुद्दा हुन्छ, हाम्रो दीर्घकालीन मुद्दाहरू, जातीय मुद्दा, यो क्षेत्रीय लथालिङ्गेपन, यसमा हामी हाम्रो पार्टी चाहिँ समर्पित भएर हामी 22 तारिक चाहिँ यो नयाँ प्लेटफर्ममा आउँदैछौँ। यो हामी मात्रै होइन, हाम्रो मात्रै सेक्रिफाइस होइन। यो पार्टी अफिस आज पनि देख्नु हुँदैछ। हाम्रो पार्टी 3 साल अगाडि खोलेको, माया लाग्छ नि, होइन? जस्तै हुडी बतासमा पनि हामीले यो सेतै झन्डा पक्रेर अगाडि बढेको। र यो आफ्नो एउटा क्रिएसन, आफ्नो एउटा जातीय काम गर्नुको लागि हामी अगाडि आउँदाखेरि पनि यो ठुलो मञ्च जुन चाहिँ बनिँदैछ अन्य पार्टीहरूबाट, रुलिङ पार्टीहरूबाट, आज क्षेत्रीयमा रुलिङ पार्टी भागोपमामा छ, रुलिङ पार्टीकै सदस्यहरू, काडरहरू रुलिङ पार्टीलाई छोडेर आउँदैछ। राज्यमा रुलिङ पार्टी को छ? टिएमसी छ। टिएमसीलाई पनि छोडेर, होइन, उहाँहरूले एउटा जातीय हितको लागि समर्पण गर्दैछ। सेन्ट्रलमा को रुलिङ छ? सत्ताधारी बीजेपीमा। बीजेपीको पनि आशा छैन अब। हाम्रो जातीयलाई उत्थान, जातीय मुद्दामा कुरा गर्दैन। इलेक्सनको अगाडि मात्रै ठुलो ढोल पिट्छ कि भ्रष्टाचारको लागि चाहिँ अब सिबिआई ल्याउँछौँ हामी 15 दिनमा। तर जितेर जाँदाखेरि पनि अनुहार नदेखाउने, हामी लाचारपनाबाट अब मुक्त हुनुपर्छ भनेर चाहिँ सबैले आत्मसमर्पण गरेर हाम्रो पार्टी अनि हाम्रो काडरहरू मात्रै होइन, अन्य दलहरू, अन्य सङ्घ संस्थाहरूबाट उहाँहरू यो जाति एकीकरणको निम्ति अगाडि बढिरहेछ। हाम्रो पार्टीले मात्रै नाम चेन्ज गरेर, फ्ल्याग चेन्ज गरेको होइन। यो मुद्दा, यो जातीय भङ्गालेको छ, यो जातीयलाई बचाउनुपर्छ, यो जातिलाई ठिक निर्देश अनि डाइरेक्सन अनि एउटा भिजन दिनुपर्छ भनेर यो एउटा पोलिटिकल मञ्च खडा हुँदैछ। अनि हामीले यो मुद्दाहरूमा चाहिँ हामी अब आत्मसमर्पण गरेर चाहिँ 22 तारिक चाहिँ हामी एउटा नयाँ मोडमा, जहाँ चाहिँ जातीय हित, जातीय मुद्दा, क्षेत्रीय हित, क्षेत्रीय मुद्दामा हामी अगाडि बढ्छौँ।
अच्छा सर, तपाईँलाई अब तपाईँको बात गर्दै जसरी तपाईँहरूको यो नयाँ समीकरण भनेर जस्तो 22 तारिक तपाईँहरूको तयार गर्नुभयो, यो सोच कसरी बनाउनु भयो र यसमा कुन कुन पार्टी समावेश छ तपाईँको?
यो धेरै जसले चाहिँ जातिको अचल अवस्था, हाम्रो दाजुहरूलाई म नराम्रो भन्नु चाहदिनँ, उहाँहरू पनि हाम्रै जातिको दाजुहरू, गोर्खा जातिहरू हो। यो कसैसँग दुश्मन बनाउनु होइन। यो त हामीले 40 सालमा देख्यौँ, होइन? सिपिएमको टाइममा अरूलाई थिचोमिचो, त्यहाँदेखि जिएनएलएफ आउँदा सिपिएमलाई थिचोमिचो, त्यहाँदेखि त्यसको पछि गोजा मुर्मु आउँदा जिएनएलएफलाई थिचोमिचो, त्यहाँदेखि 17मा फेरि टिएमसीको घर जल्ने। हाम्रो मान्छे मात्रै, हाम्रो मान्छे अनि हाम्रो जातिकै भित्र हामीले दुश्मनी गरेर कसलाई लडाउनु, कसलाई होइन, यो एउटा सकारात्मक क्रान्ति ल्याउनुपर्छ। अनि यही कुराहरू कसरी भयो भन्दाखेरि, होइन, जो चाहिँ चासो राख्छ जातीय, कहाँपट्टि चाहिँ कुन चाहिँ भड्कालोमा हामी लडिरहेछौँ, कुन चाहिँ दलदलेमा हामी फसिरहेछौँ, अनि अन्य पार्टी GNLF, BJP, TMC, भागोप्रामा फाउन्डर मेम्बरहरू है, होइन, नेतृत्व दिने मेम्बरहरू अनि कार्यकर्ताहरू पनि, अनि उहाँहरूको यो इनपुट्स कि हामी चाहिँ अब एकत्रित हुनु पर्यो, यो दुश्मनी मोडेर हामी अगाडि बढ्नु सक्दैन। विगतमा जे भयो भयो, बिर्सिदिउँ, माफ पनि दिउँ, त अगाडि अब यो एउटा एकत्रित गर्नुपर्छ भनेर जुन चाहिँ माग आएको थियो, यो मागलाई हाम्रो पार्टी अनि म सँगसँगै हाम्रो पार्टीको टिम मेम्बर्स, कार्यकर्ता, नेतृत्वगण सबैले चाहिँ यो हाम्रो अल्टिमेट सेक्रिफाइस हो। सुभाष घिसिङज्यूले भनिरहनुहुन्थ्यो, होइन, पार्टीभन्दा जाति ठुलो। अनि जुनै पार्टीको होस्, तर उहाँले जुन चाहिँ यो उच्चारण गर्यो नि, यो सेन्टेन्स, उहाँ पनि मान्छे हो, भुल गर्यो, धेरै मान्छे उहाँहरूसँग पनि रुष्ट छ। तर यो सेन्टेन्स, पार्टीभन्दा जाति ठुलो, यो चाहिँ हाम्रो कार्यकर्ताहरू होइन, हाम्रो पार्टीको जुन चाहिँ यो झन्डालाई माने बोकेर आत्मसमर्पण गरेर अगाडि बढेको उहाँहरूको यो बलिदान चाहिँ म हृदयबाट कदर गर्छु। अनि तपाईँले भनेको प्रश्न, सबै पार्टीबाट फाउन्डर मेम्बरहरू जतिवटा पार्टी दार्जिलिङमा छ, सबै पार्टीबाट यो जाति एकीकरणको लागि चाहिँ अब एक हुँदैछ। तर 22 तारिक भनेको के हो? 22 तारिक हामीले ठुलो जनभेला गरेको छैनौँ। हाम्रो नेतृत्वगणहरू हरेक शाखा प्रशाखा होइन, जो नयाँ आउने टिम अन्य पार्टीहरूबाट आउँदैछ, उहाँहरूको कार्यकर्ताहरू सबै मिलेर चाहिँ नेतृत्वगणलाई चाहिँ भेला पार्ने 22 तारिक। अनि यो जाति एकताको एउटा मञ्चको नामकरण अनि फ्ल्याग यो सबै चाहिँ 22 तारिक गर्दैछ।
नयाँ समीकरण विशेष रूपले होइन सर, नयाँ समीकरण भनेर तपाईँले एउटा पार्टी स्थापित गर्नु लाग्नुभएको छ। त्यसभन्दा अघि हाम्रो पार्टीमा तपाईँले दार्जिलिङको चुनाव, नगरपालिका चुनावमा पनि तपाईँले भारी मतमा तपाईँले भोट जित्नुभएको थियो र आफ्नो नगरपालिकाको जो उयो ठाउँ छ त्यसलाई पनि तपाईँले हातमा पार्न सक्नुभएको थियो। तर त्यस समयमा केही महिना, 3 महिना हुनसक्छ सर, त्यस अवधिभित्र नै सर त्यो भोट पनि भताभुङ्गै पारेर अन्य उयसमा नै गएको हामी देख्यौँ सर। अनि त्यति मात्र नरहेर तपाईँको पार्टीबाट सभासद चुनावमा पनि धेरै मात्रामा सभासदहरूले पनि जितिसकेका थिए। अनि त्यसमा कतिपय सभासदहरू अन्य पार्टीमा पनि गए होइन सर। अनि यस्तो, हजुर सर, त्यस्तो भइरहेको छ।
पञ्चायतमा पनि त्यस्तै भयो।
अब यो नयाँ समीकरणमा त के आशा गर्नु सकिन्छ त सर? अब कसै अब निराश भाइको भनाइ अनुसार हो भने जो जो अब नयाँ पार्टीमा, जो अब नयाँ समीकरणमा आउनेवाला छन्, जो नेतृत्व गर्नेहरू विभिन्न पार्टीकाहरू, गोजामुमो, गोरामुमो लगायत अन्यको, तिनीहरूले चाहिँ अब जो आउनेवाला छन् नयाँ समीकरणमा, तिनीहरू भनेको एउटा पुरानो रक्सी नयाँ बोतलमा हालेको जस्तै हो मात्र हो भन्ने उहाँको एक प्रकारको बयान पनि आइरहेको छ नि सर। अब तपाईँको लागि कतिको चुनौती चाहिँ छ सर यो अब जुन चाहिँ यो नयाँ समीकरण जुन चाहिँ तपाईँले एउटा पार्टी तपाईँले बनाउनु लागिरहेको छ, कतिको चुनौती छ जस्तो लाग्छ सर?
एउटा चाहिँ भाइले अब उहाँले इन्सिक्योर भएको होला होइन, कि अब एउटा नयाँ शक्ति जन्मिँदैछ भनेर, अनि उहाँले उहाँको धर्म निभाएको। अनि old wine in new bottle, political tourist, हाम्रो ठुलो ठालाहरूलाई जो चाहिँ सुभाष घिसिङसँग पार्टी स्थापना गर्ने उहाँको त्यो उहाँहरूको ठुलो हात थियो, गोजामुमोको, टिएमसीको होइन, उहाँहरूलाई ठुलो ठालाहरू हाम्रो सिनियर अग्रजहरूलाई यसरी होचाउनु चाहिँ हुँदैन, यो त शोभा दिँदैन गोर्खा जाति भएर। अनि पोलिटिकल टुरिस्ट भन्नुहुँदैछ, तर अब टुरिस्टै हो भने उहाँले कसको टिकट, बेङ्गलोर जाने टिकट किनेर चाहिँ उहाँ कलकत्ता पुगिरहेको छ नि त, किनभने उहाँको पनि आज पनि अन्यलमा छ नि त, उहाँ बिजेपीको हुन् कि जिएनएलएफको हुन्। पोलिटिकल टुरिस्ट त उदाहरण त उहाँको एकदमै स्पष्ट छ, टिकट एकजनाको किनेर अर्कोतिर जानु होइन। सो उहाँलाई त्यति भन्नु के छैन, उहाँलाई जिताउने हाम्रो ठुलो बलिदान अनि हाम्रो ठुलो काम पनि छ, दुई दुई ताल। अब तेस्रो पल्टो त उहाँ अब उहाँको सपना सपना नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने जनताको लागि काम गरेको छैन। अनि जुन चाहिँ ठुला ठालाहरू आउँदैछ उहाँहरूको अनुभवी होइन, जाप स्थापना गर्ने, जिएनएलएफ स्थापना गर्ने, गोजामुमो स्थापना गर्ने, भागोप्रमा स्थापना गर्ने, हिल टिएमसी स्थापना गर्नेहरू जो हाम्रो अग्रज आउँदैछ उहाँहरूको अनुभव अनि हाम्रो जुन चाहिँ एउटा जवानी अनि युवाहरूको जुन चाहिँ बल छ नि, हाम्रो पार्टी त मोस्टली युथको पार्टी हो। अनि यसमै हामी कति विफल भयो, किनभने अर्गनाइजेसन, शाखा प्रशाखा होइन, सेन्ट्रल कमिटी, कोर कमिटी, हामी यो अनुभव भर्खर बटुलिँदै थियो नि त।
अनि पुरानो एक्सपिरियन्स, ठुला ठालाको पुरानो एक्सपिरियन्स र युथको जुन चाहिँ एनर्जी छ, यो म्याच भएपछि चाहिँ नि त्यो अस्तिको जस्तो त्यो म्युनिसिपालिटी जितेर पनि, होइन, प्रलोभनतिर जाने होइन, यसको सोच विचार नै राखेर कि दरिलो अर्गनाइजेसन जहाँ चाहिँ हाम्रो ठुलो ठालाहरूको पनि एउटा जग्गा अनि युवाहरू सँगसँगै, अनि उहाँले जुन चाहिँ भन्नुभयो नि, उहाँको जुन चाहिँ मानसिकता छ, जुन चाहिँ उहाँले दर्शाउनुहुन्छ। अब जिएनएलएफमा हुँदाखेरि हामीले आशिष माग्ने पिसी अग्रवालहरूलाई, आइएन सरहरूलाई, उहाँहरू जस्तो सिनियर जो चाहिँ उहाँले ट्याटु नै गर्नुभएको छ नि सुभाष घिसिङज्यूको, उहाँहरूको सँगै पार्टी खोल्नेहरूलाई तोतो र मोमो गर्ने सबैलाई थाहा छ। त्यो संस्कार गोर्खा जातिको होइन। ठुला ठालालाई हामी आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अनि उहाँ चाहिँ भाइलाई इन्सिक्योर भएको जस्तो लाग्छ। अनि एकदमै हामी यो न्यू र ओल्ड होइन, अनुभवी र युवा शक्ति, यो भेट अनि यो मिलन हुँदाखेरि चाहिँ यो नयाँ पोलिटिकल शक्ति चाहिँ भोलिको दिनमा पहाडलाई दिशा निर्देश अनि गोर्खा जातिलाई चाहिँ उँभो लाउने शक्ति चाहिँ भएर जान्छ। यो चाहिँ म विश्वस्त छु।
होइन सर, विशेष रूपले एउटा कुरा है, अन्तमा म भन्नु लागिरहेको छु। यहाँ पहाडको बुद्धिजीवीहरूको भनाइ अनुसार, युवाहरूको भनाइ अनुसार हो भने पहाडको विभिन्न राजनीतिक पार्टीहरूले केवल बङ्गालको व्यवस्थालाई मात्र लागि मात्र एउटा 26लाई हेरेर मात्र नयाँ समीकरण बनाएको हो कि भन्ने एक प्रकारको हुन्छ नि सर, विचारहरू पनि त्यहाँ पोखिरहेको पनि हामी देखिरहेको छौँ। अनि जिटिएलाई पो ताकेको हो कि भन्ने यस्तो खालके पनि प्रश्नहरू आइरहेका छन् सर। यो विषयमा त नयाँ समीकरणको त के छ खास एजेन्डा सर?
त्यो एजेन्डा 22 तारिक स्पष्ट हुन्छ, होइन? मुद्दा हो हाम्रो जाति, मैले भने नि जातीय मुद्दा। अनि जिटिए ताक्ने अनि अनित दाजुलाई निकालेर त्यहाँ अजय एडवर्ड्स आउने भन्ने जुन चाहिँ मान्छेको भनाइ छ नि, कदापि अनित दाजुले जिटिए चलाउँछ, चलाओस् न, उहाँको टाइम छ, टेन्योर छ, डेमोक्रेटिकली उहाँले जितेको हो, होइन? उहाँसँग व्यक्तिगत हाम्रो छैन। उहाँले झोडा, नाला, बाटो मुद्दामा काम गर्दिनँ, सक्दिनँ, क्षमता छैन त भनिसकेको छ नि त। सो उहाँहरूले झोडा, नाला काम गरोस् न, त्यसमा हाम्रो रोकथाम छैन। अनि त्यहाँ उहाँको चौकीमा हामी निकालेर बस्ने कुरा पनि छैन। तर जिटिएले बाहिरबाट एउटा पब्लिक भएर मैले जिटिएले हाम्रो चाहना र एसपिरेसन फुलफिल गरेन भनेर मैले भनेको होइन। बाहिर बसेर, भित्रै बसेर इलेक्सन जितेर त्यहाँको गतिविधि देखेर जिटिएले चाहिँ हाम्रो मानिसहरूको चाहिँ भविष्य चाहिँ अन्धकार हुने रहेछ, क्षमताहीन ट्याक्सी ड्राइभरहरूले भन्नुहुँदै थियो नि, एउटा मिटिङ गरे अरे, के गरे अरे, अनि बङ्गालबाट त्यहाँबाट उ त्यो ल्याउनुपर्छ अरे, जहाँ चाहिँ त्यो सब्जेक्टहरू सबै हाम्रो माथि छ। जिटिएले हाम्रो जातिको समस्या अन्धकारमा लाने मात्रै छ। अनि त्यसको लोभमा होइन हामी अगाडि बढ्ने कि 2026को लोभमा होइन। 40 साल भयो मेरो भाइ, गोर्खाल्यान्ड हाम्रो मान्छेहरूको जातिको सेपरेट स्टेट भूमि हुनुपर्छ भने अब 40 साल भयो, ढिलो भयो, होइन? यो सबै मुद्दा चाहिँ हाम्रो लागि चाहिँ सर्वोपरि हो है।
अच्छा सर, यो तपाईँले यति राम्रो राम्रो काम गर्नुभएछ है, जनताले अब जाने भन्छ, जस्तै नर्मल मेरो एउटा एरियामै बताउँ तपाईँलाई, टिस्टा भ्यालीमा तपाईँलाई कमजेटमा जस्तै सात पटकसम्म नरिवल फुटालेर शिलान्यास भएको भन्ने भनाइ थियो त्यहाँनिर। तपाईँ त्यस्तो त्यस्तो कन्जेस्टिभ ठाउँमा पुगेर तपाईँले त्यहाँनिर बाटोको लागि हेल्प गर्नुभयो र जनताको हेल्प गरेर त्यहाँ एउटा कङ्क्रिट भयो बाटो है, ढलाइ भयो। र जग्गा जग्गामा ब्रिज बनाउनु भएको छ। सिमताङ्गो भन्ने ठाउँमा ब्रिज बनाउनु भयो, बिचमा भल पहिरो पनि आयो है, फेरि त्यसमा तपाईँले बिचमा रिपेयरिङ गर्नुभयो, त्यो पनि हामीले देख्यौँ। र तपाईँले यस्तो काम गरिदिनु भएको छ र तपाईँले यहाँ के यस्तो, तपाईँले यस्तो यस्तो काम गरेर जो जनतालाई देखाउनु भएको छ, तर काम गर्छु भन्दा पनि नगर्नेले गरेन, ढाँट्यो, नरिवल फुटाल्यो, जनता निराश पार्यो। तर तपाईँले यस्तो सानो चिजहरू जो विकास मान्छेको सबसे ठुलो बाटोघाटो हो, जो कि 2-3 किलोमिटर बाटोमा चाहिँ मान्छेलाई बिमारी भएर एउटा स्ट्रेचरमा बोकेर लानु भनेको अहिले बहुत कस्तो सोच हो, कस्तो चाहिँ अब दुर्भाग्य त्यो ठाउँमा सोच्नुहोस्। त्यस्तो एरियालाई तपाईँले एउटा खुसी पार्नुभयो, दुःख सुख आफ्नो हिसाबले जस्तो भए पनि गर्नुभयो। तर यस्तोमा पनि तपाईँलाई बाधा अडचनहरू आइरहेको छ, यो चाहिँ के कारण हो, यो चाहिँ के भन्नुहुन्छ यसले?
होइन, यो म सत्ताधारी पार्टीलाई पनि मेरोबाट सुझाव, होइन, एउटा भाइ सोचोस्, दाजु सोचोस्, तपाईँहरूलाई जिताएको छ, तर अहिले धरातल धेरै फुस्किँदैछ। तपाईँको पार्टीकै समर्थन यति घुइँचो लागिसक्यो, किन चाहिँ तपाईँहरूले यसमा चाहिँ चिन्तन मनन गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्। समय छ, राम्रो हृदयले काम गर्ने समय छ, चिन्तन मनन गर्नुहोस्। अनि त्यही भन्छु, झुटा, होइन, नरिवल फुटाउने इलेक्सनको अगाडि, होइन, म जनतालाई अनि भागै प्रमुखको समर्थनहरूलाई भन्छु, तपाईँले भन्नु थाल्नुहोस्। अब पनि जुन चाहिँ बाचा गरेको थियो, त्यो कामहरू गरेन भने चाहिँ हामी अजय एडवर्ड्स ल्याउँछ अब भन्नुहोस्। तपाईँहरूको अधिकार छ। त्यो पार्टीमा गएर खटेको, इलेक्सन जिताएको जग्गा जग्गा, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, दार्जिलिङ बजार, कालिम्पोङ भन्नुहोस्। तपाईँहरूले बाचा गरेको छैन भने चाहिँ अब चाहिँ हामी यो नयाँ गोर्खा एकतामा जान्छौँ भनेर भन्नुहोस्। त्यहाँदेखि पो अलिकति काम पो हुन्छ कि। अनि उहाँहरूलाई सुझाव, मुखबाट बोलेपछि यो बनाउँछु भन्यो भने चाहिँ कहाँबाट ल्याउनुहुन्छ फन्ड्स, दिल्लीलाई ढोग्नुहुन्छ कि कलकत्तालाई ढोग्नुहुन्छ, तर त्यो चाहिँ ढोकिकन पनि, भिख मागेर पनि जनताको यो आँसु चाहिँ, होइन, हटाउने चाहिँ तपाईँहरूको काम हो। मेरो सुझाव आजसम्म कि तपाईँहरूको धरातल फुस्किँदैछ, तपाईँहरूकै समर्थकहरू हामीलाई लुकी लुकी पनि भेट्दैछ। किन? चिन्तन मनन गर्ने टाइम सत्ताधारी पार्टीको आएको छ। अझै ढिलो गऱ्यो भने अझै धरातल फुस्किन्छ। उहाँको समर्थकहरूलाई भन्नु चाहन्छु, जग्गा जग्गा उहाँहरूले जे बाचा गरेको छ, कम्युनिटी हल बनाउँछु, बाटो बनाउँछु, इत्यादि बनाउँछु, तपाईँहरूले आजदेखि भन्नु थाल्नुहोस् फोन गरेर, लु बनाएन भने चाहिँ अब चाहिँ हामी पनि गोर्खा एकतातिर लाग्ने भनेर भन्नुहोस्। म यही तपाईँहरूलाई सुझाव दिन
सर, लास्टमा चाहिँ हामीले तपाईँले धेरै समय पनि दिनुभयो। र सर, यो हाम्रोमा चाहिँ मेन बाबुआमाले जस्तो सिकाए छोरा त्यस्तै त्यस्तै सिक्छ भन्ने जस्तै एउटा इक्जाम्पल, जस्तै ममताले फर्स्ट पटक जब उहाँ चाहिँ मुख्यमन्त्री हुनुभएको थियो, त्यति बेला चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रमा धेरै आश्वासन दिएर धेरै शिलान्यास उहाँले गर्नुभएको छ। टेक्निकल कलेजहरू, इन्जिनियर कलेजहरू मङ्पुमा पनि भएको छ। आज त्यो शिलान्यास हेऱ्यो भने बोर्ड पनि देख्न गाह्रो छ त्यहाँनिर। हामी बिचमा गएर देख्छ, त्यहाँ बोर्ड त होइन, त्यहाँ बिच घाँसले घेरिरहेको छ। शिलान्यास भएको छ, तर उद्घाटन चाहिँ किन हुँदैन यहाँनिर?
यो त्यही मैले भनेँ नि, होइन?
यसको सेम सिकाइ हुँदैछ आज।
Complete system failure. System system भन्ने दाजुहरूको ठिक्कै सिस्टमको विपरीत जाने फेलियर हुँदैछ, होइन? हाम्रो इन्जिनियर छैन अरे, हाम्रो ब्रिज यस्तो छ अरे भनेर हाम्रै भाइहरूले, जो चाहिँ जिटिएको स्टाफहरूले, होइन, उहाँहरूको स्टाफको महिनाको तनखा कमाउँदैछ, उहाँहरूको धर्म हो, उहाँहरूले भन्नुपर्छ। तर जुन चाहिँ प्रकारको उहाँहरूले काम गरिदिनुपर्छ, 124 सालको ब्रिज, त्यहाँबाट धेरै मान्छे लडेर मृत्यु पनि भइसक्यो, त्यस्तोहरू चाहिँ अनदेखा गर्छ। तर त्यहाँ गाउँलेहरू अगाडि आउँदाखेरि, होइन, यो खाले जुन चाहिँ उहाँहरूको यो रोक्ने कामहरू हुँदैछ, त्यो जनताले देखिँदैछ। सो त्यही म भन्छु, गभर्मेन्टै होस्, जिटिए नै होस्, पञ्चायतै होस्, सक्दैन भने पहिला नै सक्दैन भन्नुहोस्। इलेक्सनको टाइम गएर जहाँ जहाँ ढाँटेको छ, जहाँ जहाँ नरिवल फुटाएको छ, अब जनताको खुट्टामा उभ्ने समय आएको छ, आफ्नै खुट्टामा। अनि प्रतिनिधिहरूलाई भन्नुहोस्, भन्नुहोस्, इलेक्सनको टाइममा यो भनेको थियो, यो बाचा गरेन भने चाहिँ लु हामी चाहिँ लाग्यो है अजय एडवर्डसँग भन्नुहोस् त, काम पनि हुन्छ होला।
र यो खाले कम्प्लिट सिस्टम फेलियर, डिएमको अफिसदेखि लिएर जिटिए अफिसदेखि लिएर पञ्चायत अफिसदेखि लिएर म्युनिसिपालिटी नगरपालिका जो चाहिँ दार्जिलिङ पहाडमा जहाँ यो बजारमा बस्ने नागरिकहरूको लागि सर्भिस गर्ने एउटा उ थियो, अहिले 7-8 जनाको धन कमाउने भवन भइरहेछ। होइन नि, यो त हाम्रो यो दार्जिलिङ हो। तपाईँहरू त त्यहाँ त पानी, बाटो घाटो यो हेरिदिनुको लागि तपाईँहरूलाई पुरा, तपाईँहरू हाम्रो जमिनहरूमा सुपर मार्केट बनाएर धन कमाउनेको लागि त्यो जमिन होसियार दार्जिलिङ जनताको है। सो यो सबै चिजमा डामाडोल अवस्था भएर त एउटा हामीले एउटा जातीय एकताको कुरा गर्दैछ, उहाँहरूले नै गरिदिएको भए। आज सिक्किममा चिफ मिनिस्टर पवन गोले साहब हुनुहुन्छ, अनि जो हार्यो पवन चामलिङ होस् कि क्याबको उहाँहरू गएर ब्रिज बनाउँदैछ, बाटो बनाउँदैछ, होइन, बिमारीहरू हेर्दैछ, किनभने सरकारले गर्दैछ नि त। यहाँ त जिटिएलाई यति चिठी दियो, पञ्चायतलाई यति चिठी दियो, एमपीलाई यति चिठी दियो, एमएलए त देखाइ पर्दैन, यति चिठी दियो, तर पनि नहुँदाखेरि मेरोमा गुहार माग्दाखेरि रुँदाखेरि म काम गर्छु गर्छु, तपाईँहरूले रोक्नु खोज्नुहोस्, जति रोक्छ त्यसरी नै जनता माथि आएर यो सकारात्मक क्रान्ति चाहिँ पक्का हुन्छ, कसले रोक्नु सक्दैन, अनि रोक्ने मान्छेहरू खबरदार, तपाईँहरूको यो मानसिकता चाहिँ उजागर हुन्छ भन्ने हाम्रो विश्वास छ।
फिनिसिङ गरिदिनुहोस्।
र अन्तमा सरलाई धेरै धेरै धन्यवाद भन्दै
तपाईँहरूलाई पनि धन्यवाद हजुर, यत्रो टाढा
अन्तमा एउटा अलिकति हामी यसलाई अलिकति कुरा अलिकति लम्बाउन लाग्यौँ। त्यो चाहिँ के भन्दा सेन्ट अफ फेल भन्ने सायद सुन्नुभयो होला, हाम्रा जिटिए कार्यपालक अनित थापाज्यूले पनि भन्नुहुन्थ्यो, सायद यो जुन चाहिँ मञ्च तयार हुँदैछ त्यस्तै व्यक्तित्वहरूको द्वारा यो मञ्च तयार हुँदैछ भन्ने एउटा टिप्पणी पनि हामीले देखेको थियौँ नि।
एउटा शब्द युज
यस विषयमा तपाईँको के विचार छ? अनि साथसाथमा यस समय जति पनि हाम्रा दर्शकहरूले हेरिराख्नु भएको छ उहाँलाई यो नयाँ समीकरणको विषयमा के आह्वान गर्न चाहनुहुन्छ?
होइन। अनि दाजुले जुन चाहिँ सेन्ट अफ फेल भन्यो, यो भन्यो, त्यो भन्यो, होइन, उहाँको आफ्नो सोचाइ हो। म उहाँलाई त्यही भन्यो, गोर्खा एकता भनेको उहाँ पनि गोर्खा नै हो, होइन, इन्डियन गोर्खा हो, नेपालको होइन, होइन। सो उहाँको लागि पनि होइन हामीले यो गोर्खा एकता मञ्च तयार गर्दैछौँ, होइन। सो त्यस कारण उहाँको विषयमा टिका टिप्पणी गर्नु उचित होइन आजको टाइममा। उहाँले जे नै सोचोस्, saint of fail, old wine in new bottle, यो गर्नु खोज्यो, त्यो गर्नु खोज्यो, हामी हाम्रो काम जनतालाई माया गर्ने काम मुख्य के हो, मुख्य कुरा यो सबै गर्दैछ, यो झन्डा गर्यो, अर्को झन्डा गर्यो, होइन होइन, सेतो नै गर्यो, भोलि पहेँलो नै होस्, भोलि त्यो म्याटर हुँदैन। 10वटा पार्टी खोल्यो भने म्याटर हुँदैन, तर आफ्नो कर्म होइन। हामी हरियोमा जाँदाखेरि हरियोलाई बलियो बनाएको थियो, सेतोमा जाँदा सेतोलाई बलियो बनाएको थियो। अब आउँदो जे देख्छौँ हामी आफ्नो कर्मले गर्छ नि, अरूलाई होचाएर, अरूलाई यो त होचाएको होइन नि, जिटिएले गर्नु सकेन, अनित दाजुले गर्नु सकेन, अब म गर्छु भनेको होइन नि। यहाँ त गुहार माग्दैछ सबै, उहाँहरू वाक्कै दिक्कै भइसक्यो, सबै जग्गा गएर मेरोमा किन आउनु? उहाँले आफ्नो कर्म गरेपछि त्यसमै उहाँ शान्ति होस् न। तर हामीले जे गर्छौँ आफ्नो तरिकाले इक्वल्स टु यो खोल्यो त्यो खोल्यो, मञ्च खोल्दैछ, तर तल इक्वल्स टु हुन्छ नि कुनै mathematical problem, sum equals to चाहिँ के हो भन्दाखेरि हामी हाम्रो जात अनि यो क्षेत्रलाई चाहिँ असाध्यै माया गर्छौँ।
चारजना
सो उहाँलाई पनि एकदम फलोस् गरोस्, होइन, टिका टिप्पणी गर्नु उचित होइन, तर उहाँ जस्तो
चारवटा सरले सोच्नुहुन्छ चारजना सर अन्तिममा हामीलाई यति समय दिनु।
प्रेसिडेन्ट होइन, प्रेसिडेन्ट होइन, विनय दाजु नै होस् प्रेसिडेन्ट, विमल दाजु नै होस् प्रेसिडेन्ट, प्रदीप प्रधानै होस् खरसाङको प्रेसिडेन्ट, होइन, अजय एडवर्ड्सै होस् हाम्रो पार्टीको प्रेसिडेन्ट, होइन। प्रेसिडेन्ट खाने अनि प्रेसिडेन्टलाई साइड लाउने सोच विचार चाहिँ हाम्रो कदापि छैन, होइन। हामी सिनियरहरूलाई हामीले एकदमै माया गर्छौँ। जतिजना यो विमल दाजुको अगेन्स्टमा खोलेको होइन, यो मोहन घिसिङको अगेन्स्टमा खोलेको होइन, यो सबै गोर्खा जाति एक हो, एउटा सकारात्मक मुभमेन्ट थाल्नेको लागि खोलेको।
सर, हामीलाई यत्रो समय दिनुकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा आएर यो नयाँ समीकरणको जति पनि हाम्रो च्यानल हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई तपाईँले के आह्वान गर्न चाहनुहुन्छ उहाँलाई?
त्यही म भन्नु चाहन्छु, 22 तारिक हाम्रो इन्डोर हुँदैछ, होइन। इन्डोरमा मान्छेहरू इच्छुक छ होला, जग्गा जग्गाबाट इच्छुक छ, हामीले पनि सुन्दैछौँ। तर स्टार्टिङ चाहिँ हाम्रो सानो नै प्रकारले हामीले गर्दैछौँ। नेतृत्वगणहरू आउँदैछ, होइन। तपाईँहरू 22 तारिक हामी के बोल्छौँ, त्यो चाहिँ तपाईँले अलिकति ध्यान दिएर सुनिराख्नुहोस्। घर घरमा, टिभीमै होस्, अखबारमै होस्, फेसबुकमै होस्, होइन। तपाईँहरूले जुन चाहिँ सन्देश 22 तारिक हुन्छ, यो चाहिँ तपाईँहरूले ध्यानपूर्वक सुनिदिनुहोस्। अनि आउँदो दिन 22 तारिकदेखि यता, होइन, म एउटा समष्टि, एउटा गाउँ पनि छोड्दिनँ। हाम्रो काम 22 तारिक त सुरुवात मात्रै हो। 22 तारिकदेखि उता हर समष्टि, शाखा प्रशाखामा तपाईँहरूसँग घरमा बसेर, गाउँमा बसेर तपाईँहरूको दुखेसो, तपाईँहरूको सोच विचार, होइन, यो सबै नियालेर हामी अघि तपाईँहरूको सेवामा, तपाईँहरूको लागि मायाको हितमा हामी अगाडि बढ्नेछौँ। अनि यो नयाँ शक्तिको लागि 22 तारिक चर्च, गुम्बा जहाँ जहाँ हुनुहुन्छ, सन्डेको दिन पर्छ, होइन, हाम्रो लागि प्रार्थनामा राखिदिने। किनभने हाम्रो सोच विचार, मान्छेको सोच विचार आफ्नोतिर हुन्छ, तर दैवको आशिष, भगवान्को आशिष पनि हामीलाई चाहिएको छ। 22 तारिक 10 बजी हामीलाई त्यो प्रार्थना अनि त्यो सोचमा राखिदिने।
Thank you sir, नमस्कार सर।
धन्यवाद। ल।